This call is now being recorded.
So सबैजनालाई स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथको क्लासमा। र आज हामी अप्सनल म्याथमा एउटा च्याप्टर पढ्न गइरहेका छौँ, लिमिट एन्ड कन्टिन्युटी है। अब यो खासमा क्लास 11मा चाहिँ तिमीहरूको छ थियो भनौँ हैन, र क्लास 10मा थोरै यसको कन्सेप्ट बुझ्नको लागि भनेर ल्याएको छ। एक्जाममा पनि तिमीहरूलाई 4 मार्क्सको क्वेसन चाहिँ यो लिमिट एन्ड कन्टिन्युटीबाट आउँछ। एउटा एकदम सिम्पल क्वेसन हुन्छ, के भन्छ भने कुनै पनि फङ्सन कुनै पनि पोइन्टमा कन्टिन्युस हुन्छ कि हुँदैन चेक गर भनेर भन्छ है। र कहिलेकाहीँ डेफिनेसन्सहरू पनि तिमीहरूलाई सोधिराखेका हुन्छ कन्टिन्युटीहरूको, लिमिट र कन्टिन्युटीको। अब त्यो लिमिट र कन्टिन्युटीमा जानुभन्दा पनि अगाडि सुरुमा म तिमीहरूलाई यहाँ इन्टरभलहरू पढाउँछु। सुरुमा कसरी नम्बर लाइनमा नम्बरहरूको रेन्जलाई रिप्रेजेन्ट गरिन्छ भन्ने कुरो हामीले पढ्छौँ। सुरुमा हामी लिमिट र कन्टिन्युटीमा छिर्नुभन्दा पनि अगाडि इन्टरभल्सका कुराहरू पढ्छौँ है। इन्टरभल्स, ल हेर, अब इन्टरभल्स भनेको कस्तो भने नि, पहिला नम्बर लाइनबाट सुरु गरौँ। तिमीहरूलाई थाहा होला, यसरी मैले एउटा लाइन बनाएँ अनि मैले यहाँ यसरी 0 बनाएँ अनि यहाँ 1 2 3 4 5 6, यतापट्टि -1 -2 -3 -4 -5, यसरी चाहिँ मैले नम्बरहरू लेखेँ। अब मैले यहाँ के लेखेको लो भन त, मैले यहाँ कुन चाहिँ नम्बर लेखेको हो? इभन नम्बर लेखेको हो कि अड नम्बर लेखेको हो कि प्राइम नम्बर लेखेको हो कि कम्पोजिट नम्बर लेखेको हो कि के नम्बर लेखेँ भन त मलाई। ल मैले अहिले भर्खर यो के लेखेँ मैले यहाँ? यहाँ मैले इन्टिजर्सहरू लेखेको छु। के लेखेको छु? इन्टिजर्सहरू लेखेको छु। इन्टिजर्स भनेको के हो? पोजिटिभ नम्बर पनि हो, नेगेटिभ नम्बर पनि हो र जिरो पनि पर्छ। इन्टिजरमा सबै पर्छ, तर फ्र्याक्सन चाहिँ पर्दैन है। त्यही भएर मैले यहाँ फ्र्याक्सन चाहिँ लेखेको छैन। अब मैले तिमीहरूलाई भने, हेर यहाँ एक्स भन्ने एउटा भेरिएबल छ, एक्स भन्ने एउटा भेरिएबल छ। एक्सको भ्यालु चाहिँ -1 0 1 2 3 4 यो छ अरे। एक्सको भेरिएबल 5वटा छ अरे। एक्सको भ्यालु कतिवटा छ अरे? 5वटा छ अरे। -1 0 1 2 3 र 4, यो 5वटा भ्यालु छ। अब यसलाई हामीले सर्टकट तरिकाले देखाउन सक्छौँ। सर्टकट तरिका, एकदमै सर्टकट तरिका छ। यसलाई मैले कसरी लेख्न सक्छु भने हेर यहाँ एक्सको भ्यालु कहाँदेखि कहाँसम्म छ? -1 देखि 0 1 2 3 4 सम्म छ। अनि -1 पनि हो, 4 पनि हो। त यहाँ मैले पुरै कालो लगाइदिन्छु यसरी डार्क कलरले, यसरी -1 देखि 4 सम्मको भ्यालु छ। अब यसलाई अर्को तरिकाले लेख्न सकिन्छ। के लेख्न सकिन्छ भने x equals to -1 देखि 4 सम्म बिग ब्राकेटमा यसरी हामीले लेख्न सक्छौँ। बिग ब्राकेटको अर्थ के हुन्छ भने -1 पनि पर्छ र 4 पनि पर्छ, त्यही भएर हामीले यहाँ बिग ब्राकेट भनेर लेख्यौँ यसरी। यसलाई मैले यो तरिकाले पनि लेख्न सक्छु। अर्को तरिका पनि छ हेर यसलाई लेख्ने अर्को तरिका। यसलाई म यसरी लेख्छु, -2 अनि 5 भनेर लेख्छु, दुवैतिर यसरी स्मल ब्राकेट दिन्छु। स्मल ब्राकेटको अर्थ के हुन्छ भने, स्मल ब्राकेटको अर्थ के हुन्छ भने -2 पर्दैन भन्न खोजेको, यहाँ स्मल ब्राकेट छ त्यही भएर -2 परेन। अनि 5मा पनि स्मल ब्राकेट छ, 5 पनि परेन, -2 पनि परेन, 5 पनि परेन। तर -2 र 5 का बिचमा जति नम्बर छन्, त -2 र 5 का बिचमा कतिवटा नम्बर छ हेर यहाँ, यति नम्बर हो कि होइन? हो, यो चाहिँ सबै पर्छ है भनेर भन्छ क्या यो इन्टरभलले। यदि तिमीहरूलाई यसरी x equals to -2, 5 लेखेको छ भने तिमीहरूले बुझ्नु पर्यो -2 पर्दैन, -2 पछि -1 आउँछ, 0 आउँछ, 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 पनि पर्दैन किनकि यहाँ स्मल ब्राकेट छ। यो स्मल ब्राकेटको अर्थ पनि बुझ्नु पर्यो है। यही दुईटा ब्राकेटहरू प्रयोग हुन्छ। अब यसलाई म हेर है अर्को तरिकाले पनि लेखिदिन्छु। जम्मा 4 तरिकाले लेख्न सकिन्छ, जम्मा 4 तरिका छ लेख्ने। अर्को तरिका हेर, यसलाई x को भ्यालु -1 देखि 4 सम्म छ हैन, त यहाँ मैले -2 लेखिदिन्छु, अनि यहाँ मैले 4 लेखिदिन्छु, यतापट्टि बिग ब्राकेट लेख्छु। ल हेर, यसरी पनि लेख्न सकिन्छ। -2 देखि 4सम्म, -2 पर्छ त? पर्दैन। किन? किनकि स्मल ब्राकेट छ। 4 पर्छ? यस पर्छ। किन पर्छ? किनकि बिग ब्राकेट छ। त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ हेर त, यहाँ -2देखि 4सम्म यसरी छ भने -2 परेन, -1 पर्यो, -1 पछि 0 आउँछ, 0 पछि 1 आउँछ, 2 आउँछ, 3 आउँछ, अनि 4 पनि पर्यो। यसरी पनि लेख्न सकियो। सिमिलरली यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। हेर अर्को तरिका, यहाँ -1 लेखेर स्मल ब्राकेट के अरे बिग ब्राकेट दिने, -1 पर्छ होइन, -1देखि 4सम्म हो नि त होइन, -1 पर्छ, बिग ब्राकेट दिएँ, अनि कमा दिएर मैले यहाँ 5 लेखेँ अनि स्मल ब्राकेट दिएँ। 5 चाहिँ पर्दैन भनेको, 5 चाहिँ पर्दैन। त -1देखि 5 भन्ने बुझ्नु पर्यो, तर -1 पर्छ, 5 चाहिँ पर्दैन, यसको मिनिङ त्यो भयो। यसरी कुनै पनि भ्यालुजहरूलाई चार तरिकाले लेख्न सकिन्छ। कुनैलाई पनि चार तरिकाले लेख्न सकिन्छ। दुवैतिर बिग ब्राकेट, दुवैतिर स्मल ब्राकेट, एकातिर बिग ब्राकेट अर्कोतिर स्मल ब्राकेट, एकातिर स्मल ब्राकेट अर्कोतिर बिग ब्राकेट। यी चारवटा तरिका छन् रिप्रेजेन्ट गर्ने है। तिमीहरूले यसो थाहा पाइराख्नु पर्यो इन्टरभल्सका कुराहरू। जस्तो मैले अब तिमीहरूलाई यसरी भने, ल यक्सको भ्यालु चाहिँ 3देखि 5सम्म छ भनेर भन्यो भने ल भन एक्सको भ्यालु कति हो? ल भन, पहिलो क्वेसन, यक्सको भ्यालु 3 र 5 लेखे, दुवैतिर स्मल ब्राकेट लेखे, ल भन एक्सको भ्यालु कति हुन्छ? कति हुन्छ भन त ल।
4।
गुड, 4 मात्रै हुन्छ, किनकि 3 पनि पर्दैन, 5 पनि पर्दैन, 4 चाहिँ पर्यो, बिचको भ्यालु चाहिँ पर्छ। यसरी थाहा पाउने। जस्तो मैले अब यहाँ लेख्दैछु यक्सको भ्यालु -2 र 3 लेखेँ। ल ल भन अब यो 2 नम्बरको क्वेसनमा यक्सको भ्यालु के के हुन्छ? 2 नम्बरमा यक्सको भ्यालु के के हुन्छ? त बिग ब्राकेट छ यहाँ हेर, -2 -0
-2, -1, 0, 1, 2।
1 2 हो, यति भ्यालुहरू पर्यो। यसरी हामीले थाहा पाउन सक्छौँ। अब मैले यसरी लेखेँ, ल हेर, यतापट्टि गयो भने हाम्रो प्लस इन्फिनिटी हुन्छ, यतापट्टि गयो भने अन्तिममा माइनस इन्फिनिटी हुन्छ हो। त एक्सको भ्यालु मैले यसरी लेखेँ हेर, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म भनेर लेखेँ। अब एक्सको भ्यालु कति हो त्यसो भए? कति हो? कति हो भन्न सकिँदैन, तर माइनस इन्फिनिटी पनि होइन, इन्फिनिटी पनि होइन। माइनस इन्फिनिटीभन्दा ठुलो छ, इन्फिनिटीभन्दा सानो छ। यसमा चाहिँ सबै इन्टिजर्सहरू परे, यसमा चाहिँ सबै इन्टिजर्सहरू परे। कुरो बुझ्यो? यसरी चाहिँ हामीले लेख्ने गर्छौँ इन्टरभल्सहरूलाई। अब म फोर्थ नम्बरमा जान्छु। फोर्थ नम्बरमा अलि नयाँ तरिकाले गएर है, यहाँ फोर्थ नम्बरमा नयाँ तरिकाले जान्छु। यक्सको भ्यालु -3 देखि 0 भनेर लेखेँ, 2 देखि 5 भनेर लेखेँ। ल भन एक्सको भ्यालु के के हो? एक्सको भ्यालु के हो? मैले बिचमा यहाँ युनियन भन्ने साइन दिएको छु। के दिएको छु? युनियन भन्ने साइन दिएको छु। त एक्सको भ्यालु के होला यहीँबाट तिमीहरूले थाहा पाउन सक्छौ। हेर यहाँ, यसको अर्थ हुन्छ एक्सको भ्यालु -3 पर्यो, -2 पर्यो, -1 पनि पर्यो, तर 0 परेन। यसको अर्थ हुन्छ 2 परेन, 3 पर्यो, 4 पर्यो, 5 पर्यो। भनेपछि एक्सको भ्यालु के भयो? दुइटैलाई लेखिदिने, -3, -2, -1, 3, 4 र 5 पर्यो। यसरी हामीले बुझ्नु पर्यो है। कुरो बुझ्यो? जेनरल्ली यो युनियन चाहिँ लेखिन्छ। अब युनियन लेख्न सक्छ, इन्टरसेक्सन लेख्न सक्छ, माइनस लेख्न सक्छ, जे पनि लेख्न सक्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ आफैले, क्वेसन्सको आधारमा थाहा पाउने। तर जेनरली तिमीहरूलाई क्वेसनमा दिइहाल्यो भने युनियन भनेर दिन सक्छ, कहिलेकाहीँ 1 मार्क्समा यस्तो कुराहरू सोध्न सक्छ है। ल जस्तो अब म तिमीलाई अर्को एउटा सोध्छु, ल मलाई भन, यक्सको भ्यालु -5देखि -2सम्म छ र 0देखि 3सम्म छ। ल भन, एक्सको भ्यालु के के हो? 5 नम्बरको
-4, -3, -1, 0, 1, 2, 3.
ल हेर, यहाँ -5देखि -2 भनेको यहाँ -4 पर्यो, -5 त परेन किनकि स्मल ब्राकेट छ। -4, -3 अनि -2 पनि परेन, यहाँ 0 पनि पर्यो, 1 2 3 पनि पर्यो किनकि बिग ब्राकेट छ। सो -4, -3, 0, 1 2 3 यसरी पर्यो। यो इन्टरभलको कुराहरू चाहिँ तिमीहरूले यसो थाहा पाइराख्नु है, इन्टरभलको कुराहरू चाहिँ बुझिराख्नु। ल अब बल्ल हामी जान्छौँ लिमिट र कन्टिन्युटी भन्ने कुरामा है। अब लिमिट भनेको के हो भन्ने कुरा सुरुमा बुझौँ। लिमिट भनेको के हो? लिमिट भनेको हामीले साधारणतया के बुझ्छौँ त भन्दाखेरि एउटा प्रतिबन्ध क्या, यतिभन्दा धेरै माथि जान नपाइने, 5 भन्दा धेरै माथि जान नपाउने, 2 भन्दा धेरै माथि जान नपाउने, साइकल पनि कुदाउँदाखेरि 10 किलोमिटरभन्दा धेरै साइकल कुदाउन नपाइने भनेको एउटा सर्टेन प्रतिबन्धलाई हामी के भन्छौँ? लिमिट भन्छौँ। कुनै पनि पोइन्टबाट यदि पर जान सकिँदैन भने त्यसलाई लिमिट भनेर भनिन्छ है। अब यहाँ लिमिट सँगै जोडेर आउने टर्म छ कन्टिन्युटी। मेजर चाहिँ कन्टिन्युटी हो, मेन चाहिँ कन्टिन्युटी हो। हामीलाई कन्टिन्युटीबाट क्वेसन सोध्छ र कन्टिन्युटीसँग लिमिट चाहिँ जोडिएर आउँछ। अब कन्टिन्युटी भनेको चाहिँ के हो त्यो चाहिँ एकदम राम्रो तरिकाले बुझ हेर है। कन्टिन्युटी भनेको के हो? कन्टिन्युटी भनेको चाहिँ जुन चाहिँ लगातार गइराखेको छ, निरन्तर गइराखेको छ, त्यसलाई हामी कन्टिन्युटी भन्छौँ। जस्तो म बोलिराखेको छु नि, म बोल्दाखेरि बिचबिचमा म चुप लाग्छु कि लाग्दिनँ? लाग्छु। मैले कन्टिन्युस बोलिराखेको छु छैन त यो डिस्कन्टिन्युटी भयो। तर मैले टु यस्तो गरेँ भने यो कन्टिन्युटी भयो, जुन चाहिँ लगातार गइराखेको छ त्यो कन्टिन्युटी भयो। जस्तो भ्यागुता उफ्रिन्छ नि, भ्यागुता उफ्रिन्छ, फेरि बुरुक्क उफ्रिन्छ, फेरि बुरुक्क उफ्रिन्छ। त्यो भ्यागुता उफ्रिनु भनेको फेरि कन्टिन्युटी होइन, त्यो डिस्कन्टिन्युटी हो। सर्टेन ग्याप राखेर उफ्रिन्छ नि त भ्यागुता। तर सर्प हिँड्छ नि, सर्प हिँडेको थाहा छ तिमीहरूलाई, सर्प हिँड्नु भनेको चाहिँ कन्टिन्युटी हो। यदि लाइभ इक्जाम्पल लिन्छ भने चाहिँ यो हो कन्टिन्युटी डिस्कन्टिन्युटीको कुरा। र यदि म्याथमेटिकली हेर्छौँ भने यदि हामीले कुनै पनि फङ्सनको, फङ्सन भनेको के हो भनेर मलाई नसोध, मैले फङ्सन तिमीहरूलाई पढाइसकेको छु है। त कुनै पनि फङ्सनको यदि ग्राफ बनाउँदाखेरि, कुनै पनि फङ्सनको ग्राफ बनाउँदाखेरि यसरी ग्राफ गएर त यहाँ स्मुथ तरिकाले ग्राफ गइराखेको छ नि, सर्प कुदे जस्तो, यसलाई भनिन्छ कन्टिन्युटी। यो ग्राफ के छ? कन्टिन्युअस छ भनेर हामी भन्छौँ, लगातार गइराखेको छ। तर मैले हेर अब अर्को ग्राफ बनाउँदैछु, यस्तो गएको थियो, यस्तो आइदियो। ल अब हेर त यो ग्राफ के भयो? डिस्कन्टिन्युअस भयो। के भयो? डिस्कन्टिन्युअस भयो। यहाँ त यो सर्र गइराखेको थियो, यसरी गइराखेको थियो, यो पोइन्टमा के भयो? यस्तो बाङ्गियो क्या, हैन? त्यही भएर यो के भइदियो? डिस्कन्टिन्युअस भइदियो। काहीँ ब्रेक आयो भने यदि कुनै पनि फङ्सनको कर्भमा, कुनै पनि इक्वेसनको कर्भमा काहीँ ब्रेक आयो, काहीँ अब्स्ट्याकल आयो भने त्यसलाई हामी डिस्कन्टिन्युटी भनेर भन्छौँ। कन्टिन्युटी र डिस्कन्टिन्युटी। र अर्को कुरा, यो कन्टिन्युटी र डिस्कन्टिन्युटी भन्ने जुन कुरा हुन्छ नि त्यो पोइन्टमा हुन्छ क्या। जहिले पनि याद गर, तिमीहरूलाई क्वेसन दिँदाखेरि पनि पोइन्टमा दिन्छ क्वेसन भनेको एउटा सर्टेन पोइन्ट। जस्तो यहाँ हेर, यहाँ तिमीहरूले अब ग्राफ बनाउँदाखेरि के गर्छौ, यहाँ एक्सको भ्यालु 1 2 3 4 यसो यसो गरिराखेको हुन्छ हो। यतापट्टि पनि त्यही हो, -1 -2 -3 भनेर यसरी एक्सको भ्यालु लेख्छौ। यहाँ पनि एक्सको भ्यालु 1 2 3 4 5 6 यस्तो गर्छौ। अब तिमीहरूले यो ग्राफलाई हेर्ने हो भने तिमीहरूले यो ग्राफलाई हेर, पहिला फर्स्ट नम्बरको ग्राफलाई हेर त। यो 1 भन्ने पोइन्टमा x is equal to 1 भन्ने पोइन्ट, यो 1 भन्ने पोइन्ट भनेको कहाँ हो? यो पोइन्ट हो। यो पोइन्टमा यो ग्राफ के छ? कन्टिन्युअस छ, किनकि यो पोइन्टमा लगातार गइराखेको छ। x equals to 3 भन्ने पोइन्टमा हेर त, यो पोइन्टमा पनि यो ग्राफ कन्टिन्युअस छ, लगातार गइराखेको छ। तर सेकेन्ड नम्बरको ग्राफमा हेर, यो 4 भन्ने पोइन्टमा, 4 भन्ने पोइन्ट भनेको यो पोइन्ट, त यो 4 भन्ने पोइन्टमा के भएको छ? यो ग्राफ डिस्टर्ट भएको छ। जस्तो हुनुपर्ने थियो सर र यो त यसरी आउनुपर्ने थियो, यसरी आउनुपर्ने थियो, यसरी आएन। यो के भयो त? बाङ्गियो हो। त यो x is equal to 4 भन्ने पोइन्टमा के भयो भने यो कर्भ बाङ्गियो, त्यही भएर यसलाई हामी डिस्कन्टिन्युअस भनेर भन्छौँ। x is equal to 4 भन्ने पोइन्टमा यो कर्भ के छ? डिस्कन्टिन्युअस छ। तर यो 1 भन्ने पोइन्टमा हेर त, x equals to 1, यो x equal to 1 भन्ने पोइन्टमा यो पोइन्ट, यो जुन सेकेन्ड ग्राफ छ यो त डिस्कन्टिन्युअस छैन, बाङ्गेको टिङ्गेको त छैन, यो सरर सिधै जसरी गइराखेको थियो अगाडि त्यसरी नै स्मुथली गइराखेको छ। त्यही भएर x is equal to 1 भन्ने पोइन्टमा यो कर्भ डिस्कन्टिन्युअस छैन, कर्भ कन्टिन्युअस नै छ। तर x equals to 4 भन्ने पोइन्टमा चाहिँ यो कर्भ के छ? डिस्कन्टिन्युअस छ। मैले यहाँ तिमीहरूलाई यत्रो लफडा लसुन के भन्न खोजेँ भन्दाखेरि कन्टिन्युअस र डिस्कन्टिन्युअस भन्ने कुरो जहिले पनि पोइन्टमा आधारित हुन्छ। कुनै पनि पोइन्टमा एउटै कर्भ एउटा पोइन्टमा कन्टिन्युअस हुन सक्छ, अर्को पोइन्टमा डिस्कन्टिन्युअस हुन सक्छ। जस्तो कि फिगर नम्बर 2 मा हेर, x equal to 1 मा कन्टिन्युअस छ तर x equal to 4 मा यो डिस्कन्टिन्युअस छ। एउटै कर्भ एउटा पोइन्टमा कन्टिन्युअस हुन सक्ने रहेछ, अर्को पोइन्टमा डिस्कन्टिन्युअस हुन सक्ने रहेछ। त्यस कारणले कन्टिन्युअस र डिस्कन्टिन्युअस भन्ने कुरा चाहिँ फङ्सनमा के अरे पोइन्टमा डिपेन्ड गर्छ, पोइन्टमा डिपेन्ड गर्छ। अब यहाँ हेर, एउटा एकदमै साधारण क्वेसन है। Which of the following is continuous भनेर सोध्यो। एमा भनौँ इन्टिजर, बीमा भनौँ होल नम्बर, सीमा भनौँ रियल नम्बर र डीमा भनौँ नेचुरल नम्बर। अब कुन चाहिँ कन्टिन्युअस हुन्छ त भनेर सोधिराखेको छ है क्वेसनमा। इन्टिजर कन्टिन्युअस हुन्छ कि होल नम्बर कन्टिन्युअस हुन्छ कि रियल नम्बर कन्टिन्युअस हुन्छ कि नेचुरल नम्बर कन्टिन्युअस हुन्छ भनेर सोध्यो। मैले तिमीहरूलाई सायद कम्पलसरी म्याथमा फर्स्टै क्लासमा पढाएको थिएँ, नम्बर्सहरूको विषयमा पढाएको थिएँ नि होइन, रियल नम्बर, कम्प्लेक्स नम्बर, अनि रियल नम्बरभित्र पनि ऱ्यासनल र इरेसनल पर्छ भनेर भनेको थिएँ। अनि ऱ्यासनल नम्बरमा फ्र्याक्सन र डेसिमल पर्छ भनेको थिएँ। डेसिमलभित्रै हाम्रो natural number, whole number, integer, odd number, even number, prime number, composite number, सबै नम्बर पर्छ भनेर भनेको थिएँ है। अब यहाँ हामीलाई क्वेसन के छ भने कुन चाहिँ तलको मध्ये कुन चाहिँ कन्टिन्युअस हुन्छ भनेर सोधिराखेको छ। अब कुन कन्टिन्युअस हुन्छ होला तिमीहरू आफै बनाएर हेर। नम्बर लाइन त अघि मैले भर्खर बनाएको थिएँ नि, हेर यहाँ यो 0 भयो, 1 2 3 4 5, यता -1 -2 -3 -4, ल यहाँ इन्फिनिटीदेखि माइनस इन्फिनिटीसम्म। यो मैले के को भ्यालु निकाल के बनाएको मलाई भन है, नाम भन। अर्को मैले यसरी नै बनाउँछु, 0 1 2 3 4 5 6 7 यसरी गइराखेको छ। अर्को 1 2 3 4 5 6 7 8 यसरी गइराखेको छ। अर्को यसरी गइरहेछ। हेर, यो मैले नम्बर लाइन बनाएको, यो इन्टिजरको नम्बर लाइन हो। इन्टिजरको, इन्टिजर भनेको के हो? नेगेटिभ नम्बर पनि पर्छ, पोजिटिभ नम्बर पनि पर्छ, जिरो पनि पर्छ, सबै पर्छ। त यो इन्टिजरको नम्बर लाइन हो। सेकेन्ड नम्बरमा हेऱ्यो भने 0 1 2 3 4 5 6 7 छ, यो होल नम्बरको नम्बर लाइन हो। थर्डमा हेऱ्यो भने 1 2 3 4 5 6 7 8 छ, यो भनेको नेचुरल नम्बरको नम्बर लाइन हो, नेचुरल नम्बरको। अनि यो डी नम्बरमा चाहिँ मैले के बनाएको होला ल भन त? डी नम्बरमा मैले के बनाएको? डी नम्बरमा माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म भनेर भने हो। यहाँ बिचमा भएको सबै नम्बर पर्छ, यो सबै नम्बरलाई रियल नम्बर भन्छ। के भन्छ? रियल नम्बर भन्छ। हामीले जति पनि नम्बर देखेका सुनेका छौँ नि, ती सबै नम्बर भनेको रियल नम्बरहरू हुन्, हामीले अहिले पढे जति। अर्को कम्प्लेक्स नम्बर भन्ने हुन्छ, त्यसलाई हामी 11 क्लासमा पढ्छौँ। अब यहाँ हेर है, कुन चाहिँ कन्टिन्युस छ त भनेर हामी यसो विचार गरौँ ल आफै। हेर यहाँ -4 पछि के आयो? -3 आयो, -3 पछि -2 आयो। तर तिमीहरू मलाई भन त, यो इन्टिजरमा -4 र -3 को बिचमा -4 -3.5 होला, -3.6 होला, तर -3.6 त आएन नि, -3.7 त आएन नि। के आयो यहाँ? -4 आयो, -3 आयो एकचोटि, त्यसपछि -2 आयो, अनि -1 आयो, अनि 0 आयो, अनि 1 आयो। यसरी नै गइराखेको छ। यानि कि यो त भ्यागुता उफ्रे जस्तो उफ्रिराखेको छ कि। र यहाँ बिचको भ्यालुहरू हराइराखेको छ। खै छ त बिचको भ्यालु छैन, त्यही भएर यो डिस्कन्टिन्युस हुन्छ। तर रियल नम्बरमा त्यस्तो हुँदैन। जुन तलको रियल नम्बरको ग्राफ छ नि, रियल नम्बरमा हेऱ्यो भने यहाँ पोइन्टै पछि विभिन्न नम्बरहरू हुन्छन्। 1 र 2 को बिचमा ल भन त मलाई, 0 र 1 को बिचमा कतिवटा नम्बर हुन्छ ल भन त मलाई? 0 र 1 को बिचमा कतिवटा रियल नम्बर हुन्छ मलाई भन त ल?
9।
कतिवटा?
9।
के के?
1 2 3 4 5 6 7 8 9।
ए 0 र 1 को बिचमा हौ, 0 र 1 को बिचमा कतिवटा नम्बर हुन्छ मलाई भन? 0 र 1 को बिचमा कतिवटा रियल नम्बर हुन्छ भनेर मैले तिमीलाई सोधेको छु। मैले 0 र 1 को बिचमा कतिवटा इन्टिजर हुन्छ भनेर सोधेको छैन। कतिवटा हुन्छ ल भन त, गेस गर कसैले। इन्फिनिटीवटा हुन्छ। कतिवटा हुन्छ? इन्फिनिटीवटा। थाहा नै छैन कतिवटा हुन्छ। 0 र 1 को बिचमा कतिवटा रियल नम्बर हुन्छ भनेको थाहा नै हुँदैन। किन? हेर यहाँ 0 र 1 को बिचमा 0.1 पर्छ, 0.2 पर्छ, 0.3 पर्छ, 0.4 पर्छ, 0.5, 0.6, 0.7, 0.8, 0.9 पर्छ। अनि के 0.11 पर्दैन? 0.12, 0.13, 0.14, 0.15 पर्दैन? 0.111 पर्दैन? 0.112 पर्दैन? यसरी नै तिमीले लेख्दै गयो भने त यहाँ त कतिवटा हो कतिवटा थाहा नै छैन कि। र यी सबै नम्बरहरू रियल नम्बरहरू हुन्। यी सबै नम्बरहरू के हुन्? यी सबै रियल नम्बर हुन् क्या। त्यही भएर रियल नम्बरको नम्बर लाइनमा नि यहाँ केही पनि लेखिँदैन। यही हो रियल नम्बरको नम्बर लाइन। भन्नुको मतलब यहाँ सबै भ्यालु पर्छ क्या, डेसिमलको सबै 1.000005 पनि पर्छ, 6.0002562 8 सबै पर्छ क्या। रियल नम्बरमा भएको सबै पर्छ। त्यही भएर रियल नम्बर चाहिँ के हुन्छ भने कन्टिन्युस हुन्छ क्या। कुरो बुझ्यो? रियल नम्बर मात्रै, नम्बरमा रियल नम्बर मात्रै कन्टिन्युस हुन्छ, अरू कुनै पनि नम्बर कन्टिन्युस हुँदैन। अड नम्बर पनि कन्टिन्युस हुँदैन, होल नम्बर पनि कन्टिन्युस हुँदैन, नेचुरल नम्बर पनि कन्टिन्युस हुँदैन, प्राइम नम्बर पनि हुँदैन, कम्पोजिट नम्बर पनि हुँदैन, ऱ्यासनल नम्बर पनि हुँदैन, इरेसनल नम्बर पनि हुँदैन। एउटा बस रियल नम्बर मात्रै के हुन्छ? कन्टिन्युस हुन्छ। अरू कुनै पनि प्रकारको नम्बर कन्टिन्युस हुँदै हुँदैन। यो कुरो दिमागमा फिट गरेर राख। किन?
किनकि यहाँ किन कन्टिन्युस हुन्छ भन्दाखेरि नि काहीँ ग्यापै हुँदैन क्या। हेर न, यहाँ 1.1 भयो भने 1.11 हुन्छ, 1.111 हुन्छ, काहीँ ग्यापै हुँदैन क्या दुईवटा नम्बरको बिचमा। तर तिमीहरूले यहाँ नेचुरल नम्बरमा हेऱ्यौ भने 1 र 2 को बिचमा ग्याप छ नि त, छैन? 1 र 2 को बिचमा त धेरै नम्बरहरू हुन्छन्, नेचुरल नम्बरमा त त्यो पर्दैन, त्यही भएर नेचुरल नम्बर डिस्कन्टिन्युस भयो। सो यो कुरो तिमीहरूले ख्याल गर्ने है। अब तिमीहरूलाई चाहिँ क्वेसन आउँदाखेरि कसरी क्वेसन आउँछ भन्ने कुरा, क्वेसन आउँदाखेरि क्वेसन चाहिँ कसरी आउँछ त, त्यो मेन कुरा हेर। यहाँ क्वेसन यसरी आउँछ, Is the function 1 by 1 minus x at x is equal to 1 continuous? यसरी सोध्छ। एकदम सिम्पल क्वेसन हो है यो चाहिँ। त एउटा यहाँ के दिएको छ भने फङ्सन दिएको छ, एफएक्स भन्ने फङ्सन दिएको छ, 1 बाई 1 माइनस एक्स भन्ने फङ्सन दिएको छ र हामीलाई एउटा पोइन्ट पनि दिएको छ। त्यो पोइन्ट भनेको यक्सको भ्यालु 1 भनेको, यक्स is equal to 1 भन्ने पोइन्ट दिएको छ। त यो पोइन्टमा 1 बाई 1 माइनस यक्स भन्ने फङ्सन कन्टिन्युस हुन्छ कि हुँदैन भनेर सोधेको छ कि है। अब हामीले कसरी थाहा पाउने कन्टिन्युस हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। सो यहाँ लेख the function fx is continuous at x is equal to, अब 1 भनेर म लेख्दिनँ, म a लेखिदिन्छु ल। 1 को ठाउँमा 2 3 4 जति पनि हुनसक्छ, x is equal to -6 पनि हुनसक्छ। त x is equal to a if first condition f a is defined, सेकेन्डमा limit x tends to a minus fx, limit x tends to a plus fx is equals to fa। हेर यहाँ, कुनै पनि फङ्सन कुनै पनि पोइन्टमा कन्टिन्युस हुन्छ कि हुँदैन भनेर थाहा पाउनको लागि एउटा फर्मुला छ। त्यो फर्मुला भनेको के हो? यही हो। त कुनै पनि फङ्सन कुनै पनि पोइन्टमा कन्टिन्युस हुनको लागि दुईटा कन्डिसन त्यसले फुलफिल गर्नुपर्छ। दुईटा कन्डिसन। पहिलो कन्डिसन के हो भने फङ्सनल भ्यालु चाहिँ डिफाइन्ड हुनुपर्छ। फङ्सनल भ्यालु के हुनुपर्छ? एफए भनेको फङ्सनल भ्यालु हो। त फङ्सनल भ्यालु चाहिँ के हुनुपर्छ? डिफाइन्ड हुनुपर्छ। डिफाइन्ड भनेको कस्तो भने नि इन्फिनिटी आउनु भएन, किनकि इन्फिनिटी भनेको थाहा छैन कति हो। इन्फिनिटी भनेको त अनडिफाइन्ड हो। इन्फिनिटी आउनु भएन, 1 2 3 4 5 6 7 8 9 10 -1/10 2 -2.66 जेसुकै आओस्, तर इन्फिनिटी चाहिँ आउनु भएन। यदि इन्फिनिटी आएन भने त्यो डिफाइन्ड हो। धेरै बुझ्नु पर्यो कुरालाई है। अब अरू पनि हुन्छन्, इन्फिनिटी आउनु भएन, जिरोको पावर जिरो आउनु भएन, जिरो आउँदा हुन्छ तर जिरोको पावर जिरो आउनु भएन है। सिमिलरली इन्फिनिटी बाई इन्फिनिटी आउनु भएन, जिरो बाई जिरो पनि आउनु भएन। यी सबै भनेका चाहिँ अनडिफाइन्ड भन्छौँ हामी। यिनीहरूलाई के भन्छौँ? अनडिफाइन्ड पनि भन्छौँ, इनडिटर्मिनेट पनि भन्छौँ। यिनीहरूलाई हामी भन्छौँ इनडिटर्मिनेट फर्म। भनेको डिटरमाइन गर्न नसकिने। अब जिरो बाई जिरो भनेको कति हुन्छ? जिरो वान जा जिरो भनेर वान लेख्ने हो त? होइन, थाहा छैन कति हुन्छ जिरो बाई जिरो भनेको। जिरोको पावर जिरो कति हुन्छ थाहा छैन। हो, यो अनडिफाइन्ड आउनु भएन, डिफाइन्ड आउनु पर्यो। अनि डिफाइन्ड आएर मात्रै पनि पुग्दैन, सेकेन्ड कन्डिसन पनि भ्यालिड हुनुपर्छ। सेकेन्ड कन्डिसनले के भन्छ भने Left hand limit, right hand limit र फङ्सनल भ्यालु चाहिँ बराबरी हुनुपर्छ है भनेर भन्छ। Left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबरी हुनुपर्छ भनेर भन्छ। अब left hand limit, right hand limit भनेको के हो भन्ने कुरो तिमीहरू बुझ है। यहाँ हेर, अब यहाँ के हो left hand limit, right hand limit भनेको? मैले एउटा यहाँ कर्भ बनाएँ। ल, मैले लेखेँ यो पोइन्ट मानिलिउँ, यो 1, यो 2 भन्ने पोइन्ट भयो, यहाँ 3 छ। ल है, अब एक्सको भ्यालु चाहिँ हाम्रो कति छ यहाँ? यो पोइन्टमा 2 छ। एक्सको भ्यालु यो पोइन्टमा कति छ? 2 छ। कालो कलरको मैले यस्तो लगाएको पोइन्टमा। अब यहाँ यो पोइन्टको लेफ्ट ह्यान्ड लिमिट भनेको के हो भने नि, यो पोइन्टको लेफ्ट ह्यान्ड लिमिट भनेको के हो भने नि, यो पोइन्टमा यसरी लेफ्टतिरबाट आउँदा भनेको, यो पोइन्टमा लेफ्टतिरबाट आउँदा। राइट ह्यान्ड लिमिट भनेको यो पोइन्टमा राइट साइडबाट आउँदा भनेको। कुरो बुझ्यो? राइट ह्यान्ड लिमिट भनेको। त्यही भएर लेफ्ट ह्यान्ड लिमिटलाई जेनरली माइनस साइनले रिप्रेजेन्ट गरिन्छ भने राइट ह्यान्ड लिमिटलाई प्लस साइनले रिप्रेजेन्ट गरिन्छ। माइनस भनेको लेफ्टतिरबाट कमबाट आउँदा, राइट ह्यान्ड लिमिट भनेको धेरबाट आउँदा। त्यही भएर राइट ह्यान्ड लिमिटलाई प्लस साइनले रिप्रेजेन्ट गर्ने गरिन्छ। सो त्यही भएर यहाँ लेखेको छ limit x tends to a minus भनेको छ। माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट भनेर भनेको, अरू केही होइन। यो माइनसको मिनिङ के हो? लेफ्ट ह्यान्ड लिमिट हो है भन्ने कुरा बुझाउनको लागि मात्रै माइनस आएको। प्लस भनेको के हो? राइट ह्यान्ड लिमिट हो, राइट ह्यान्ड लिमिट। अब अहिले क्वेसन गरिसकेपछि यो कुरा अझै झन् क्लियर हुन्छ। अब हेर यहाँ अघिको हाम्रो यो क्वेसन थियो, यो क्वेसन हेरौँ है त। के यो फङ्सन कन्टिन्युअस छ त भनेर सोधिराखेको छ हामीलाई। अब छ कि छैन भनेर हामीले चेक गर्न सक्छौँ। दुईटा कन्डिसन चेक गर्नु पर्यो। एउटा एफए को भ्यालु निकाल्नु पर्यो। यो चाहिँ एफए को भ्यालु के आउनु पर्यो? डिफाइन्ड आउनु पर्यो। पहिला यो कन्डिसन, यो फर्स्ट कन्डिसन म्याच हुनु पर्यो, अनि सेकेन्ड कन्डिसनमा जाने। त यहाँ हेर, यहाँ पोइन्ट के छ? Here point A भनेको कति छ? 1 छ हो। एक्स इक्वल टु ए हो नि त होइन? त पोइन्ट भनेको के छ? 1 छ। त्यही भएर एफए, देयरफोर फर्स्ट कन्डिसन अनुसार एफए को भ्यालु कति हुन्छ? एफ वान हुन्छ, हो कि होइन? ए को भ्यालु 1। अब एफ वान भनेको कति हुन्छ हेर त यहाँ, आफै निकाल भ्यालु, तिमीहरूले फङ्सन गरिसकेका छौ अस्ति। यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स छ। अब यो यक्सको ठाउँमा मैले 1 राखेँ भने के हुन्छ? यहाँ पनि 1 राख्नु पर्यो, 1 by 1 minus 1 minus 1 आयो भने कति आयो? 1 बाई 0 आयो। 1 बाई 0 भने कति आयो? इन्फिनिटी आयो। इन्फिनिटी भनेको डिफाइन्ड हो कि अनडिफाइन्ड हो? अनडिफाइन्ड हो क्या यो इन्फिनिटी भनेको अनडिफाइन्ड हो। त्यही भएर यो फङ्सन कन्टिन्युस हुँदैन। यो फङ्सन चाहिँ यक्स इक्वल टु 1 भन्ने पोइन्टमा कन्टिन्युस हुँदैन है भनेर हामीले थाहा पायौँ। किन? किनकि फर्स्टै कन्डिसन म्याच भएन, डिफाइन्ड आउनु पर्ने थियो। त्यही भएर यहाँ लेख C, therefore fx is discontinuous at x is equals to 1। तर यही क्वेसनलाई मैले के गरिदिन्छु? X is equal to -1 भनेर लेखिदिन्छु। ल, अब कन्टिन्युस छ कि छैन चेक गरौँ। अब हेरौँ त, हेर यहाँ यो क्वेसनलाई तल लिएर आउँ। ल, सुरुमा हामीले यहाँ के गर्नु पर्यो? ए भनेको -1 हुन्छ भन्ने कुरो थाहा पायौँ होइन? X is equal to -1 छ भने चाहिँ ए भनेको -1। त्यही भएर एफ ए को भ्यालु निकालौँ। ल, एफ ए भनेको एफ -1 -1 भनेको 1 बाई 1 माइनस यक्सको ठाउँमा त -1 राख्नु पऱ्यो नि त होइन, यक्सको ठाउँमा -1 राख्नु पऱ्यो। कति आयो? 1 बाई 2 आयो। 1 बाई 2 भनेको अनडिफाइन्ड त होइन, डिफाइन्ड हो। ल, फर्स्ट कन्डिसन म्याच खायो। फर्स्ट कन्डिसन के खायो? म्याच खायो। अब सेकेन्ड कन्डिसनमा जानु पर्यो। अब हेर है यहाँ, अब सेकेन्ड कन्डिसनमा जानु पर्यो। अब सेकेन्ड कन्डिसनमा हामीले left hand limit right hand limit निकाल्नु पर्ने हो होइन त, त्यही निकाल्नु पर्ने हो। तर हामी यो तरिकाले निकाल्दैनौँ, जुन मैले माथि गरेको छु नि, यसरी चाहिँ हामी निकाल्दैनौँ यो क्वेसनमा। यो क्वेसनमा कसरी निकाल्छौँ भन्दाखेरि हेर यहाँ, अब हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्न खोज्दैछौँ भने यहाँ ए को भ्यालु लेख अनि यहाँ एफए को भ्यालु लेख। ए को भ्यालु र एफए को भ्यालु। यो मैले लेफ्ट ह्यान्ड लिमिटको लागि एउटा टेबल बनाएँ, यतापट्टि म राइट ह्यान्ड लिमिटको लागि अर्को टेबल बनाउँदैछु। यतापट्टि ए, यतापट्टि एफए, यो राइट ह्यान्ड लिमिटको लागि। अब हेर है यहाँ तिमीहरूले आफै भ्यालु हाल्नुपर्छ। 1 2 3 4, ल 5वटा गरेँ। यहाँ पनि 1 2 3 4 5वटा गरेँ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको के हो अरे? लेफ्ट ह्यान्ड लिमिट भनेको एक्सको भ्यालु -1 भनेको छ। अब यहाँ हेर्ने हो भने एक्सको भ्यालु -1 भनेको कहाँ हुन्छ? यहाँ हुन्छ हो -1। अब लेफ्ट ह्यान्ड लिमिटमा के गर्ने भन्दाखेरि नि -1 भन्दा लेफ्टतिर भएको भ्यालु लिने। अब लेफ्टतिर भएको भ्यालु भनेको कति लिने? -1.001। पहिला -1.1 ल्याऊ, -1.01 ल्याऊ, -1.001 ल्याऊ, -1.000 1 ल्याऊ, -1.0001 ल्याऊ। पाँचवटा भ्यालु भयो। यो -1को एकदमै नजिकको भ्यालु, एकदमै नजिकको भ्यालु, फेरि -2 लिने होइन। कुरो बुझ्यो? अब राइट ह्यान्ड लिमिट भनेको छ नि यतापट्टि राइटको भ्यालु, राइटको भ्यालु त -1 भनेको राइटमा के पर्छ? यता यहाँ 0 छ, यो पोइन्ट भनेको 0 हो। ल मलाई भन त यो भ्यालु कति होला? कति हुन्छ? हेर्दै जाऊ, -0.9 होला, -0.99 होला, -0.999 होला, -0.9999 होला, -0.5 वटा 9 होला, हैन? यो भनेको -1सँग एकदमै नजिकको भ्यालु, राइटतिरको भ्यालु हो कि होइन? म एकदम ठिक लेखेँ? ल हो। अब यहाँ यही भ्यालु हालेर चेक गर्ने हो क्या। एक्सको यहाँ ए को भ्यालु के हाल्ने? अब -1 भन्ने पोइन्ट छ, यो -1को लेफ्टतिरको भ्यालु हाल्ने, लेफ्टतिरको भनेको -1.1 हाल्ने, सुरुमा ठुलोबाट सुरु गर्ने, अनि -1.01 हाल ल, -1.001 हाल, -1.1 2 3 0 1 हाल, -1.1 2 4 3 4 0 1 हाल, अनि भ्यालु निकाल ल, एफए को भ्यालु निकाल। अब कति आउँछ एफए को भ्यालु? तिमीहरूले आफै क्यालकुलेट गरेर अब निकाल्न सक्छौ यहीँबाट। हेर्दै जाऊ है। अब एफए को भ्यालु 1 बाई 1 माइनस यक्स छ त 1 बाई 1 माइनस -1.1 यो भ्यालु हालेँ मैले, कति आउँछ निकाल। 1 बाई 1 माइनस यक्सको ठाउँमा यो सेकेन्ड नम्बरको भ्यालु -1.01 कति आउँछ निकाल। थर्ड भ्यालु माइनस के अरे 1 बाई 1 माइनस यक्स छ, 1 माइनस यक्सको ठाउँमा -1.001 यो भ्यालु निकाल, कति आउँछ ल हिसाब गरौँ है त।
plus 1.1 गर्दाखेरि यो आउने रहेछ 10/21 आउने रहेछ। 10/21 भनेको 0.4761 आयो, 0.4761 आयो। हेर है, अब यो भ्यालु निकालौँ कति आउँछ। 1 divided by 1 plus 1.01 गर्दाखेरि 0.4975 आयो, 0.4975 आयो। अब यो भ्यालु निकालौँ, 1 by 1 plus 1.001, 0.49975 आयो, 0.49975 आयो। अब यो भ्यालु पनि निकालौँ कति आउँछ है, हिसाब गर्दै जाउँ। 1 by 1 plus 1.0001 गर्दाखेरि 0. यो भ्यालु म लेख्दैछु हेर, 0.499975 आयो। अब लास्टमा यो एको ठाउँमा यो भ्यालु हालौँ कति आउँछ, 1 बाई माइनस 1 के अरे 1 माइनस 1.12341 गर्दाखेरि 0.4123 4वटा 9 आयो। ल अब यहाँ हेर त, हामीले यहाँबाट के कुरा थाहा पायौँ त? हामीले यहाँबाट के कुरा थाहा पायौँ त? मैले यो पोइन्टहरू लिएँ, यहाँबाट के कुरा थाहा पायौँ भने तिमीहरूले भ्यालुहरू हेर्दै जाऊ त, यो भ्यालु 0.47 भयो, 497 भयो, 49975 भयो, 499975 भयो, 0.4999 भयो। भन्नुको मतलब यो भ्यालु चाहिँ अन्तिममा गएर के होला, 0.5 होला। हुन्छ कि हुँदैन? अन्तिममा गएर 0.5 हुने रहेछ। मैले यसरी नै -1.1234567891011121314151617181920, 1 करोडवटा जिरो लेखेर 1 लेखेँ भने यो 0.5 आउँछ। कुरो बुझ्यो? यसरी निकाल्ने। सिमिलरली यतापट्टि पनि त्यही गर्ने हो। अब यतापट्टि के गर्ने? यतापट्टि भनेको ठ्याक्कै यसको अब अपोजिट। यहाँ चाहिँ ए को ठाउँमा -0.9 राख्ने, -0.99 राख्ने, -0.999 राख्ने, -0.99999 राख्ने, -0.5 9 राख्ने अनि भ्यालु निकाल्ने। अब हाम्रो फङ्सन भनेको त 1 बाई 1 माइनस यक्स हो। त्यसो भए अब यक्सको ठाउँमा यहाँ हामीले के हाल, -0.9 हाल, कति आउँछ? 1 by 1 minus -0.9। Calculate गरौँ, 1 by 1 plus 0.9, 0.526 आयो। ल 0.526। अब -0.99 हाल, 1 बाई 1 माइनस -0.99 हाल, कति आउँछ निकालौँ। यो भ्यालु 0.5025 आउने रहेछ, 5025, 0.5025। अब -0.99 हाल्दै जाउँ, 1 माइनस -0.999 हालौँ ल, कति आउँछ? यो भ्यालु 0.5002 आउँछ, 0.5002 आउँछ। अझै चारवटा 9 हालौँ, 0.5 1 2 3टा 0 अनि 2 आउँछ। पाँचवटा 9 हालिदिने हो भने 0.5 1 2 3 4 2 5 यसरी आउँछ। त हामीले यहाँ यसरी हेर्दै जाने हो भने यो भ्यालु अन्तिममा गएर के होला? 0.5 होला अन्तिममा गएर। यसरी नै मैले ए को भ्यालु चाहिँ हाल्दै गएँ, -0.9999999 यहाँ 10,000 करोडवटा 9 हाल्यो भने यो भ्यालु अन्तिममा गएर 0.5 आउँछ क्या। किनकि भ्यालु हेर न यहाँ घट्दै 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 0.5 भइराखेको छ। हो, हाम्रो यो दुईटा हामीले यदि फङ्सनमा हेर्ने हो भने, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटमा हामीले हेर्ने हो भने लेफ्ट ह्यान्ड लिमिट पनि गएर 0.5 हुँदैछ र राइट ह्यान्ड लिमिट पनि गएर 0.5 हुँदैछ।
त्यही भएर यो फङ्सन के छ? कन्टिन्युअस छ भनेर हामी भन्न सक्छौँ। त हामीले यहाँबाट के लेख्न सक्छौँ भने देयरफोर लेफ्ट ह्यान्ड लिमिट भनेको कति छ? 0.5 रहेछ। राइट ह्यान्ड लिमिट भनेको कति छ? 0.5 छ। र यो एफए भनेको कति हो? यो एफए भनेको 1/2 हो। 1/2 भनेको पनि 0.5 हो। त हामीले यहाँबाट के थाहा पायौँ भने सेकेन्ड कन्डिसन अनुसार left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटै बराबरी छ। कति आउँछ? 0.5 आउँछ। So the function is continuous at x equals to -1 भनेर यसरी लेख्नु पर्यो। यसरी सल्भ गर्ने। तर यस्तो क्वेसनहरू तिमीहरूलाई सोध्दैन कि, यदि सोधो भने चाहिँ यसरी गर्ने है, याद गर। अहिलेसम्म मैले सोधेको चाहिँ अहिलेसम्म दिएको छैन तिमीहरूको। अहिले यो लिमिट एन्ड कन्टिन्युटीको जबदेखि च्याप्टर आयो 5 वर्ष भयो, यस्तो क्वेसन सोधेको छैन अहिलेसम्म। सोध्यो भने गर्ने तरिका यो हो, यसलाई यसरी गर्नुपर्छ। तर अब एउटा अर्को टाइपको क्वेसन हुन्छ, अर्को टाइपको हेर यहाँ। अब म यहाँ क्वेसन लेख्दैछु, Question number 2, examine the continuity of function fx equals to x square plus 2 3x plus 12। X को value less or equal to 5, x को value greater than 5, 8 x equals to 5। ल हेर यहाँ क्वेसनले के भनिराखेको छ भने यो फङ्सन लाइन चाहिँ एक्जामिन गरे कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ भनेर एक्जामिन गर्नुपर्ने, हामीले चेक गर्नुपर्ने। कुन पोइन्टमा? X is equal to 5 भन्ने पोइन्टमा। यो पोइन्ट दिएकै हुन्छ तिमीहरूलाई हरेक क्वेसनमा, x is equal to 5 भन्ने पोइन्टमा। अब फङ्सन चाहिँ के दिएको छ? फङ्सन दुईटा दिएको छ। हेर हामीलाई दिएको फङ्सन के छ? फङ्सन भनेको हेर है, एफएक्स को भ्यालु एक्स स्क्वायर प्लस 2 हुन्छ कुन बेला? एक्स को भ्यालु 5 भन्दा सानो र 5 सँग बराबरी भएको बेलामा। र एफएक्स को भ्यालु 3x plus 12 हुन्छ कुन बेला? यक्स को भ्यालु 5 भन्दा ठुलो भएको बेला। यो क्वेसन छ। अब हामीलाई पोइन्ट दिएको छ x इक्वल्स टु 5, अर्थात् यहाँ ए को भ्यालु कति आउँछ? 5 आउँछ। ए को भ्यालु कति आउँछ? 5 आउँछ। अब हामीले कन्टिन्युस छ कि छैन भनेर चेक गर्नको लागि के छ अरे? दुईटा कन्डिसन। पहिलो कन्डिसनमा जाउँ। पहिलो कन्डिसन एफए को भ्यालु डिफाइन्ड आउनुपर्छ हो। ल अब एफए को भ्यालु हामीले डिफाइन्ड निकालौँ, आउँछ कि आउँदैन? एफए भनेको के हो? F5 हो। एफए भनेको कति हो? F5 हो। यानि कि यहाँ एक्स को भ्यालु मैले के राखेको छु? एक्स को भ्यालु 5 राखेको छु। X is equal to a अर्थात् x is equal to 5 होइन त, एक्स को भ्यालु 5 राखेको छु। त एक्स को भ्यालु 5 राख्दाखेरि फङ्सन के हुन्छ हेर त ल। एक्स को भ्यालु 5 सँग त बराबरी छ नि यहाँ, x equal to less or equal to 5 भनेको के हो? एक्स को भ्यालु 5 भन्दा कम पनि छ र बराबरी पनि छ भनेको हो कि होइन? हो। अब एक्स को भ्यालु 5 सँग बराबरी छ भने फङ्सन के हुन्छ? एक्स स्क्वायर प्लस 2 हुन्छ। त्यसो भए फङ्सन के हुन्छ? एक्स स्क्वायर प्लस 2 हुन्छ। एक्स को ठाउँमा त मैले 5 राखिसकेको छु, त्यही भएर 5 स्क्वायर प्लस 2 हुन्छ। कति आयो? 27 आयो। 27 भनेको डिफाइन्ड हो कि अनडिफाइन्ड हो? डिफाइन्ड। यसरी लेख्नु पर्यो। के कन्फ्युजन छ तिमीहरूलाई भने सोध ल मलाई। के कन्फ्युजन छ कसैलाई? अब हेर, अब सेकेन्ड कन्डिसन हामीले चेक गर्नुपर्ने छ होइन? Left hand limit, right hand limit र फङ्सनल भ्यालु चाहिँ बराबरी आउनुपर्ने छ नि होइन? हो। अब यो क्वेसनमा चाहिँ सजिलो हुन्छ। यस्तो क्वेसनहरू तिमीलाई एक्जाममा सोध्छ। तिमीहरूले यहाँ लेफ्ट ह्यान्ड लिमिट निकाल्ने। लेफ्ट ह्यान्ड लिमिटको फर्मुला के हुन्छ? Limit x tends to a minus fx भनेर लेख्ने। यो फर्मुला हो लेफ्ट ह्यान्ड लिमिटको। राइट ह्यान्ड लिमिट पनि निकाल्ने। राइट ह्यान्ड लिमिट भनेको के हुन्छ? Limit x tends to a plus fx भनेर लेख्ने। ल हेर त, लिमिट एक्स टेन्स टु ए को भ्यालु कति छ? ए को भ्यालु त 5 हो, त्यही भएर 5 माइनस यतापट्टि limit x tends to 5 plus। ल हेर, अब यहाँ x tends to 5 minus छ नि, यसको मिनिङ के हो यो बुझ्नु पर्यो। X tends to 5 minus भनेको x को भ्यालु 5 भन्दा कम हुँदाखेरि। X tends to 5 minus भनेको के हो अरे? X को भ्यालु 5 भन्दा माइनस भनेको कम, कम हुँदाखेरि। त x को भ्यालु 5 भन्दा कम हुँदाखेरि के हुन्छ फङ्सन? क्वेसनमा हेरेर भन। X को भ्यालु 5 भन्दा कम भयो भने fx को भ्यालु के हुन्छ? यहीँ छ नि हैन, यो भनेको के x को भ्यालु लेस देन 5 पनि दिएको छ नि त यहाँ। सो x को भ्यालु 5 भन्दा कम भयो भने फङ्सन के हुन्छ? एक्स स्क्वायर प्लस 2 हुन्छ। सो यहाँ के लेख्नु पर्यो? एक्स स्क्वायर प्लस 2 भनेर लेख्नु पर्यो। सिमिलरली तलपट्टि हेर, x को भ्यालु 5 भन्दा ठुलो भयो भने, 5 प्लस भनेको के हो? x को भ्यालु 5 भन्दा ठुलो भयो भने, अब 5 भन्दा ठुलो भयो भने भनेको मतलब यहाँ हेर त, यहाँ x को भ्यालु 5 भन्दा ठुलो भयो भने के हुन्छ? Fx 3x plus 12 हुन्छ, हुन्छ। त यहाँ 3x plus 12 भनेर लेखिदिने। ठिक छ यहाँसम्म। अब हेर, अब के गर्ने भने x को ठाउँमा कति हालिदिने? 5 माइनस हालिदिने। त हाल 5 माइनसको स्क्वायर, माइनस लेखिराख्नु पर्दैन है, यो माइनस प्लस भनेको के हो? माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट बुझाउने हो, प्लस भनेको राइट ह्यान्ड लिमिट बुझाउने, माइनस प्लस केही पनि लेख्नु पर्दैन। x को ठाउँमा 5 हालिदियो, यो x को ठाउँमा 5 स्क्वायर प्लस 2 कति भयो? 27 आयो। राइट ह्यान्ड लिमिट पनि निकालौँ, यो x को ठाउँमा यहाँ भ्यालु 5 हालिदियो, 3 इन्टु 5 प्लस 12 कति आयो? 15 प्लस 12 भनेको कति आयो? 27 आयो। आयो। त हामीले यहाँ हेऱ्यौँ भने के थाहा पायौँ? Left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटै बराबरी आएको छ। हेर त, लेफ्ट ह्यान्ड लिमिट पनि 27, राइट ह्यान्ड लिमिट पनि 27, फङ्सनल भ्यालु पनि 27। त्यही भएर यहाँ लेख, since left hand limit is equals to right hand limit is equals to functional value, so the function is continuous. यो फङ्सन के छ? कन्टिन्युअस छ, किनकि दुईटै बराबरी छ। त कन्टिन्युअस डिस्कन्टिन्युअस भन्ने कुरो पोइन्टमा हुन्छ। कुन पोइन्टमा? एक्स इक्वल्स टु 5 भन्ने पोइन्टमा कन्टिन्युअस छ। क्वेसनमा दिएको त्यही पोइन्ट हो। हो त क्वेसन सोध्ने बेलामा चाहिँ यसरी सोध्छ है, एक्जाममा सोद्धाखेरि चाहिँ क्वेसन यसरी आउँछ, तिमीहरूले ख्याल गर्नु। जस्तो हेर ल, एक्जाममा सोध्ने टाइपकै क्वेसन है 3 नम्बरमा। अब यही हो question, so that function fx is equals to 2x minus 1 for x less than 2, 3 x equals to 2, x plus 1, x greater than 2 is continuous at x equals to 2। अब क्वेसनले के भनिराखेको छ भने x is equal to 2 भन्ने पोइन्टमा यो दिएको फङ्सन चाहिँ कन्टिन्युअस छ प्रुभ गर भनेर सोधिराखेको छ। कन्टिन्युअस छ अरे, यो कुरो प्रुभ गर्नु पर्यो। अब प्रुभ गर्नु भन्नुको मतलब के हो? त्यो दुईटा कन्डिसन म्याच खानु पर्यो। यदि त्यो दुईटा कन्डिसन म्याच खाएन भने प्रुभ भएन। अब दुईटा कन्डिसन म्याच खानको लागि के निकाल्नु पर्यो? पहिलो कुरो निकाल्नु पर्यो एफए को भ्यालु। त x is equal to 2 छ, यसलाई कम्पेयर गर x is equal to ए सँग। यसरी लेख है एक्जाममा चाहिँ, कसरी लेख भने here comparing x is equals to 2 with x equals to a, therefore a को भ्यालु कति आयो? 2 आयो। त्यही भएर अब एफए को भ्यालु निकाल्ने, एफए भनेको ए को भ्यालु 2 हो, एफ टू को भ्यालु निकाल्ने र एफ टू को भ्यालु कति आउँछ ल हेर त, ठ्याक्कै भ्यालु 2 सँग बराबरी हुँदाखेरि यो ए को भ्यालु 2 भनेको के हो? एक्स is equal to 2 होइन त। एक्स को भ्यालु 2 सँग बराबरी हुँदाखेरि फङ्सन के हुन्छ? 3 हुन्छ। एफएक्स को भ्यालु 3 हुन्छ, हुन्छ।
डाइरेक्टली यहाँ 3 लेखिदिने। 3 भनेको डिफाइन्ड हो कि अनडिफाइन्ड हो? डिफाइन्ड हो। सक्यो, फर्स्ट कन्डिसन म्याच खायो, फर्स्ट कन्डिसन डिफाइन आयो। अब सेकेन्ड कन्डिसनमा जाउँ। लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो। यो भनेको limit x tends to a minus fx हुन्छ। त limit x tends to a minus भनेको के हो? पोइन्ट हामीलाई 2 दिएको छ, त्यही भएर 2 माइनस। 2 माइनस भनेको के हो? एक्सको भ्यालु 2 भन्दा कम भयो भने, एक्सको भ्यालु 2 भन्दा कम भयो भने, त हेर एक्सको भ्यालु 2 भन्दा कम भयो भने के हुन्छ? एफएक्सको भ्यालु 2x minus 1 हुन्छ। त्यही भएर यहाँ एफएक्सको ठाउँमा के लेख्नु पर्यो? यो एफएक्सको ठाउँमा यहाँ के लेख्नु पर्यो? 2x minus 1 लेख्नु पर्यो। अब केही छैन। अब यो एक्सको ठाउँमा 2 हालिदियो। 2 इन्टु 2 माइनस 1 कति आयो? 3 आयो। आयो। अब राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिट यो भनेको limit x tends to a plus fx हो। Limit x tends to a भनेको 2 भन्ने पोइन्ट हो, 2 प्लस हो। अब x tends to 2 plus भनेको के हो? एक्सको भ्यालु 2 भन्दा धेरै भयो भने, एक्सको भ्यालु 2 भन्दा धेरै भयो भने, त एक्सको भ्यालु 2 भन्दा धेरै भयो भने फङ्सन के हुन्छ हेर त यहीँ। एक्सको भ्यालु 2 भन्दा धेरै भयो भने फङ्सन के हुन्छ? एक्स प्लस 1 हुन्छ। त्यही भएर यहाँ एक्स प्लस 1 लेख्ने। यो एफएक्सको ठाउँमा अब यहाँ के लेख्नु पर्यो? एक्स प्लस 1 भनेर लेख्नु पर्यो। ल अब भ्यालु हालिदियो, यो एक्सको ठाउँमा 2 हालिदिने, 2 प्लस 1 कति आयो? 3 आयो। आयो त फिनिस्ड। अब यहाँ हेर त, यो 3 छ, यो 3 छ, यो 3 छ, तिनटै 3 छ। त since left hand limit is equal to right hand limit is equal to functional value fa, so the given function is continuous at x equals to कुन पोइन्ट हो? 2 पोइन्ट हो। X is equals to 2 prove गर्नु भनेको थियो, प्रुभ भयो, सक्यो, फिनिस्ड। सजिलो छ नि होइन? गाह्रो छ केही? प्रब्लम सल्भ गर्न बहुत सजिलो छ है एक्जाम यस्तो क्वेसन आयो भने। ठिक छ?
ठिक छ सर।
ल, तर क्वेसन चाहिँ यसरी आएर यहाँ त तिमीलाई पुरै दिएको छ नि त होइन? एक्सको भ्यालु 2 भन्दा कम भयो भने के हुन्छ, 2सँग बराबरी भयो भने के हुन्छ, 2 भन्दा धेरै भयो भने के हुन्छ भनेर दिएको छ। तर यहाँ त दिएको छैन, यो क्वेसनमा दिएको थियो। हेर त अघि यहाँ यो क्वेसनमा दिएको थियो, के दिएको थियो? त्यो छैन कि। त्यही भएर यहाँ चाहिँ यस्तो टेबल बनाएर गर्नुपर्छ। कुरो बुझ्यो? टेबल बनाउनुपर्छ। त्यही भएर यो चाहिँ झ्याउ भयो, यो क्वेसन चाहिँ झ्याउ भयो। यस्तो क्वेसन तर सोधेको चाहिँ छैन, सोध्ने बेलामा यस्तै सोध्छ तलको, जुन चाहिँ बहुत सजिलो छ, बहुतै सजिलो छ क्या। ल अब अर्को एउटा क्वेसन हेर। यहाँ क्वेसन यस्तै टाइपको हुन्छ, अलिक म डिफ्रेन्ट तरिकाको दिन्छु, गर्ने प्रोसेस सेम हो तर क्वेसन चाहिँ म बेग्लै टाइपको दिन्छु। Find the value of k if given function is continuous at x equals to 2 र फङ्सन दिएको छ kx minus 1 for x less than 2, 2x minus 3 for x greater or equal to 2 भनेर दिएको छ। ल हेर, यहाँ 4 नम्बरको क्वेसनमा चाहिँ हामीलाई के दियो भने यो फङ्सन कन्टिन्युस छ अरे, यो फङ्सन अलरेडी के छ अरे? कन्टिन्युसै छ अरे, क्वेसनमै भनेको छ। Find the value of k if the given function is continuous at x equals to 2। X equal to 2 भन्ने पोइन्टमा यो दिएको फङ्सन कन्टिन्युस छ भने के को भ्यालु कति हुन्छ निकाल भनेर सोधिराखेको छ। त हेर, गर्ने प्रोसेस त्यही गर ल। सुरुमा के गर्ने? कम्पेयर गर्ने। Comparing x is equals to 2 with x equals to a। A को भ्यालु कति आयो? 2 आयो। त एफए भनेको कति हुन्छ? सुरुमा यो एफए को भ्यालु निकाल्नु पर्यो। एफए भनेको कति हुन्छ?
F2 हुन्छ। अब F2 भनेको कति हो? F2 भनेको त x is equal to 2 भन्न खोजेको हो, होइन? X is equal to 2 हुँदाखेरि के हुन्छ हेर त यहाँ, एफएक्सको भ्यालु 2x minus 3 हुन्छ हो, 2x minus 3 हुन्छ। मतलब 2 इन्टु यो एक्सको ठाउँमा 2 राख्ने, 2 माइनस 3 कति आयो? 1 आयो। अब यहाँ डिफाइन्ड अनडिफाइन्ड भनेर लेख्नु परेन, किनकि कन्टिन्युस छ भनेर भनेकै छ। हामीलाई कन्टिन्युस छ कि छैन भनेर चेक गर्नु भनेको छैन, क्वेसनमै दिएको छ। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि निकालौँ। Left hand limit, limit x tends to a minus fx, limit x tends to 2 minus। अब एफएक्स भनेको के हो त? 2 माइनस भनेको बुझ्नु पर्यो एक्सको भ्यालु 2 भन्दा कम। 2 भन्दा कम भनेको यो हो। एक्सको भ्यालु 2 भन्दा कम भयो भने के हुन्छ फङ्सन? केएक्स माइनस 1 हुन्छ। यहाँ केएक्स माइनस 1। अब यो 2 हालिदियो एक्सको ठाउँमा, k into 2 minus 1 कति आयो? 2k minus 1। Right hand limit पनि निकाल, limit x tends to a plus fx, यो भनेको limit x tends to 2 plus एक्सको value 2 भन्दा धेरै भयो भने, 2 प्लस भनेको के हो? 2 भन्दा धेरै भयो भने, अर्थात् यो तलको एक्सको भ्यालु 2 भन्दा धेरै भयो भने के हुन्छ फङ्सन? ए 2x minus 3 हुन्छ। यहाँ अब 2x minus 3 राख्नु पर्यो, 2x minus 3 अर्थात् 2, यो एक्सको ठाउँमा 2 हालिदियो, 2 इन्टु 2 माइनस 3 कति आयो? 1 आयो। अब हामीलाई के छ, यो फङ्सन त कन्टिन्युस छ भनेर दिएकै छ, क्वेसनमै भनेको छ। यहाँ लेख, since the function is continuous at x is equals to 2, त्यही भएर left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबरी हुन्छ। कन्टिन्युस छ नि त, कन्टिन्युस छ भने तिनटै बराबरी हुन्छ। सो लेफ्ट ह्यान्ड लिमिट भनेको कति हो? 2k minus 1। Right hand limit भनेको कति हो? 1। एफएको भ्यालु पनि 1 हो। त कुनै दुईटा ल्याऊ, taking any two, taking any two, 2k minus 1 is equal to 1 or 2k is equal to कति आयो? 2 आयो। के को भ्यालु कति आयो? 1 आयो। ल एन्सर सकियो। बुझ्यो? हो, एउटा यो तरिकाले तिमीहरूलाई क्वेसन सोध्न सक्छ है। यो एउटा मोडल भयो, क्वेसन सोध्ने तरिका भयो। यसरी तिमीहरूलाई फङ्सन चाहिँ अलरेडी कन्टिन्युस दिएर कुनै भेरिएबलको भ्यालु निकाल भनेर भन्न सक्छ, यसरी गर्ने। अथवा फङ्सन चाहिँ कन्टिन्युस छ कि छैन चेक गर भनेर भन्न सक्छ, यसरी चेक गर्ने। दुइटै कन्डिसन म्याच खानुपर्छ है। मानिलिउँ यो फर्स्टमा यहाँ डिफाइन्डको साटो नि सुरुमै अनडिफाइन्ड आयो भने नि, सुरुमै अनडिफाइन्ड आयो भने चेकै गर्नु परेन। एउटा क्वेसन म तिमीलाई सोध्छु ल, ल भन त, यदि लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी आएको छ, राइट ह्यान्ड लिमिट पनि इन्फिनिटी आएको छ र एफएको भ्यालु पनि इन्फिनिटी आएको छ, त्यो फङ्सन कन्टिन्युस हुन्छ कि हुँदैन? ल भन त मलाई, तिनटै बराबरी आयो।
हुँदैन।
हुँदैन, किनकि एफएको भ्यालु डिफाइन्ड हुनु पर्यो भनेर फर्स्टै कन्डिसनमा छ नि त, डिफाइन्ड हुनैपर्छ क्या, अनडिफाइन्ड भनेर हुँदैन, त्यो बुझ्नु पर्यो। ल तिमीहरूलाई यो एक्जाममा सोध्ने मैले मोडल गराएको है। एक नम्बरको मोडल भनेको क्वेसन नम्बर 3 हो, अर्को मोडल भनेको क्वेसन नम्बर 4 हो, र अर्को एउटा टाइपको मोडल छ त्यो पनि म गराइदिइहाल्छु, क्वेसन नम्बर 5, लास्ट क्वेसन भन्दा पनि हुन्छ। Investigate the continuity of fx is equals to 2x square plus 1 5 र 6x plus 1। पोइन्टहरू दिन्छु। X को x is less than 3, x is equals to 3 र यहाँ x को भ्यालु ग्रेटर देन 3, तिनवटा भन्छन्। 8 x equals to कुन पोइन्ट दिनु त? 3, 8 x equals to 3।
तिमीहरूलाई यो पोइन्ट नदिन पनि सक्छ है, तिमीहरूलाई यति मात्रै दिनुभयो भने तिमीहरूले बुझ्नु पर्यो यहाँ सबै 3 3 छ, त्यही भएर एक्सको भ्यालु 3 भन्ने कुरो बुझ्नु पर्यो। यसरी क्वेसन दिन सक्छ। हेर ल, अब यहाँ पोइन्टै दिएको छैन, त पोइन्ट दिएको छैन भनेपछि हामीले यहाँबाट बुझ्नु पर्यो। हेर नि यहाँ सबै 3 3 छ नि, हो त्यही भएर पोइन्ट भनेको 3 हो भन्ने कुरो आफैले बुझ्नु पर्यो है। If it is not continuous, then how can it be made continuous? It be made continuous. ल हेर, क्वेसनले के भनेको छ भने यो फङ्सन कन्टिन्युअस छ कि छैन चेक गर भनौँ, इन्भेस्टिगेसन गर भनौँ। यदि कन्टिन्युअस छ भने ठिकै छ, तर कन्टिन्युअस छैन भने चाहिँ कसरी यसलाई कन्टिन्युअस बनाउन सकिन्छ भनेर सोधिराखेको छ। कसरी बनाउन सकिन्छ? तब यहाँ हेर, हामीलाई पोइन्ट भनेको यहाँ केही पनि दिएको छैन भनेको x is equal to 3 भन्ने पोइन्ट नै हो है, यो याद गरिराख। So comparing x is equals to 3 with x equals to a, त ए को भ्यालु कति आयो? 3 आयो। पहिलो कन्डिसन एफए को भ्यालु निकाल्नु पर्यो भनेको एफ3 को भ्यालु निकाल्नु पर्यो। त एक्स को भ्यालु ठ्याक्कै 3 सँग बराबरी हुँदा फङ्सन के हुन्छ? 5 हुन्छ हैन। 3 सँग बराबरी हुँदा फङ्सन के हुन्छ? 5 हुन्छ। त्यही भएर यहाँ 5 लेखिदिने। 5 भनेको डिफाइन हो कि अनडिफाइन हो? डिफाइन्ड हो, सकियो। अब सेकेन्डमा लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्नु पर्यो, राइट ह्यान्ड लिमिट पनि निकाल्नु पर्यो। लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to a minus fx, right hand limit भनेको limit x tends to a plus fx। Limit x tends to 3 minus, अब एफएक्स को भ्यालु के हुन्छ यहाँ? 3 माइनस भनेको के हो? एक्स को भ्यालु 3 भन्दा कम भयो भने, एक्स को भ्यालु 3 भन्दा कम भयो भने, त एक्स को भ्यालु 3 भन्दा कम भयो भने यही हो नि त, x is equals to 3 minus भनेको फङ्सन के हुन्छ? 2x square plus 1 हुन्छ। ल 2x square plus 1 लेख्ने। अब यो 3 हालिदिने यहाँ, 2 into 3 square plus 1 कति आयो? 9 2 18 प्लस 1 19 आयो। हेर यहाँ 19 आयो। अब थर्डमा के अरे राइट ह्यान्ड लिमिट पनि निकालौँ। राइट ह्यान्ड लिमिट भनेको limit x tends to 3 plus, function के हुन्छ? 3 प्लसको लागि 3 प्लस भनेको एक्सको भ्यालु 3 भन्दा ठुलो भयो भने 6x plus 1 हुन्छ। त यहाँ 6x plus 1 लेख्नु पर्यो। अब यो 3 हालिदिउँ यहाँ, कति हुन्छ? 6 इन्टु 3 प्लस 1 कति आयो? 19 आयो। ल भन, यो function x is equal to 3 भन्ने पोइन्टमा कन्टिन्युस छ कि डिसकन्टिन्युस छ? त्यसो भए कन्टिन्युस हो कि डिसकन्टिन्युस हो यो?
Discontinuous.
Since left hand limit is equal to right hand limit, which is not equal to functional value, so the function is discontinuous. तिनटै बराबरी हुनु पर्थ्यो, तिनटै बराबरी छैन। Is discontinuous at x equals to 3. Discontinuous भन्ने रहेछ, इन्भेस्टिगेट गरियो। अब के गर्नु भनेको छ? यदि अब यसलाई कसरी कन्टिन्युस बनाउन सकिन्छ भनेर सोधिराखेको छ। कसरी बनाउन सकिन्छ? त्यही हेर यहाँ, अब कसरी बनाउन सकिन्छ? To make above function continuous. हामीलाई के थियो? एफएक्स भनेको 2x square plus 1 5 6x plus 1 थियो। यहाँ एक्सको भ्यालु 3 सँग बराबरी हुँदा एक्सको भ्यालु 3 भन्दा कम भयो भने, एक्सको भ्यालु 3 भन्दा ग्रेटर भयो भने, यही थियो भने त क्वेसनमा यही थियो। अब यसलाई कसरी कन्टिन्युस बनाउन सकिन्छ त भन्दाखेरि हेर, यदि यो 5 को ठाउँमा यहाँ 19 आइदिएको भए यो कन्टिन्युस हुन्थ्यो कि हुँदैन थियो? कन्टिन्युस हुन्थ्यो?
हुन्थ्यो।
हुन्थ्यो। भन्नुको मतलब यो 5 को ठाउँमा यहाँ के लेखिदिने? 19। अब हेर त यो फङ्सन कन्टिन्युस हुन्छ, अब कन्टिन्युस हुन्छ।
किनकि लेफ्ट ह्यान्ड लिमिट त्यही आउँछ 19, राइट ह्यान्ड लिमिट पनि त्यही आउँछ 19, फङ्सनल भ्यालु पनि 19 आउँछ। हो, यही भयो एन्सर, सकियो, फिनिस्ड। कुरो बुझ्यो? यसरी गर्ने है त। ल, कसैलाई के कन्फ्युजन छ त?
छैन सर।
तिमीहरूलाई यस्तै यस्तै क्वेसन्सहरू सोध्छ लिमिट एन्ड कन्टिन्युटीबाट। तिमीहरूले यसो ओल्ड क्वेसनमा हेर, तिमीहरूलाई त्यहाँ डेफिनेसनहरू पनि सोधिराखेको हुन्छ है, what is continuity, what is discontinuity भनेर सोधिराखेको हुन्छ, त्यो तिमीहरूले आफै लेख्न सकिहाल्छौ होइन। यदि कुनै पनि फङ्सनको ग्राफमा होल छ, ग्याप छ, जम्प छ, ब्रेक छ भने त्यसलाई डिस्कन्टिन्युस भन्छन् भनेर लेखिदिने। डिफाइन डिस्कन्टिन्युटी भनेर सोध्यो भने के भन्ने भने if the graph of any function has a jump, gap, break, hole in a point, then the function is called discontinuous function भनेर भनिदिने। What do mean by continuous function भनेर सोध्यो भने यही लेखिदिने है। योभन्दा राम्रो डेफिनेसन केही पनि हुँदैन कन्टिन्युस फङ्सनको। ए the function fx is continuous at x is equal to a, यही हो फर्स्ट कन्डिसन, सेकेन्ड कन्डिसन, यही लेखिदिने। What do mean by continuous भनेर भनौँ भने, what do mean by discontinuous भनौँ भने के भन्ने अरे, if the graph of any function has jump, hole, break, gap in a point, then such function is known as discontinuous function. सकिएको कुरो बुझ्यो? कहिलेकाहीँ तिमीलाई यो डेफिनेसन सोधिन्छ, what do mean by close interval, what do mean by open interval भनेर पनि सोधिदिन्छ है। क्लोज इन्टरभल के हो, ओपन इन्टरभल के हो भनेको। अब यहाँ चाहिँ यसलाई क्लोज इन्टरभल भन्छन्, क्लोज इन्टरभल, र यसलाई चाहिँ ओपन इन्टरभल भन्छ है, यो याद गर। यदि दुवैतिर स्मल ब्राकेट छ भने त्यसलाई ओपन इन्टरभल, दुवैतिर बिग ब्राकेट छ भने त्यसलाई क्लोज इन्टरभल भनेर भन्छ। So an interval containing both end point, जस्तो यहाँ एबी भनेर लेखिएको छ, the interval containing both end point A and B is known as close interval, यसरी भन्न सकियो। अर्को, an interval does not contain both end point A and B is known as open interval. Close इन्टरभललाई यसरी डिनोट गरिन्छ, ओपन इन्टरभललाई यसरी डिनोट गरिन्छ भनेर लेखिदिने इक्जाम्पल, सकिएको। यो डेफिनेसन तिमीहरूलाई 1 मार्क्समा सोध्न सक्छ है। कुरो बुझ्यो?
बुझियो सर।
तिमीहरूले अब यसो ओल्ड क्वेसन हेर एकचोटि, क्वेसन कसरी सोधे रहेछ अप्सनल म्याथमा, अनि तिमीहरूले थाहा पाइहाल्छौ। यति हो लिमिट एन्ड कन्टिन्युटी, सक्यो। 4 मार्क्स यहाँबाट आउँछ पक्का है। यो 3 टाइपको क्वेसन मैले यहाँ तिमीहरूलाई गराउँदै 4 टाइपको क्वेसन गराएँ। यो एउटा टाइपको क्वेसन चाहिँ तिमीहरूको सायद ओल्ड क्वेसनमा सोधेको छैन, यदि सोधेको रहेछ भने यो तरिकाले गर्ने, टेबल सेबल बनाएर, नत्र भने अर्को 3 टाइपको क्वेसन छ, यो चाहिँ सजिलो तरिका छ। बाँकी 3वटा जुन मैले गराएँ यति नै हो सोध्ने तरिका है। ल अब मोबाइल रेकर्डिङ त्यसो भए अहिलेलाई इन्ड गरिदिएँ। आज हाम्रो यो टपिक फिनिस्ड भयो।